निर्माण सुरु भएको झण्डै 7 वर्षपछि नेपालकै पहिलो नागढुंगा–सिस्नेखोला सुरुङमार्ग सञ्चालनमा आएको छ। सोमबार एक विशेष कार्यक्रम गरेर सुरुङ मार्गको सुरुवात गरिएको हो। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका अध्यक्ष डाक्टर तानाका अकिहिको र नेपालका लागि जापानी राजदूत माएदा तोरु, पूर्वाधार विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देल, सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले संयुक्त रूपमा रिबन काटेर सुरुङ मार्गको उद्घाटन गरेका हुन्। उद्घाटनपछि मन्त्री लम्साल सहितको टोलीले सुरुङ मार्गको यात्रा गरेको थियो। जाइकाको सहुलियतपूर्ण ऋण र नेपाल सरकारको संयुक्त लगानीमा सुरुङ मार्ग निर्माण भएको हो। यस आयोजनाको कुल लागत करिब 19 अर्ब रुपैयाँ रहेको छ। मुख्य सुरुङको लम्बाइ 2.68 किलोमिटर रहेको छ। यद्यपि सुरुङभित्रको निकास मार्ग र क्रस प्यासेजहरू समेत गणना गर्दा सुरुङको कुल लम्बाइ करिब 5.5 किलोमिटर पुग्छ। जापानी निर्माण कम्पनी हाम्जा आन्दो कर्पोरेसनले विक्रम सम्वत 2076 देखि यस आयोजनाको निर्माण सुरु गरेको थियो। सुरुङ मार्गमा तत्कालको लागि एम्बुलेन्स, दमकल र सुरक्षा निकायका आकस्मिक सवारी साधनलाई मात्र प्रवेश दिने सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले जानकारी दिएका छन्।
यो उद्घाटन समारोह सम्पन्न भए लगत्तै सुरुङ मार्गबाट आपतकालीन सेवाका सवारी साधनहरूको नियन्त्रित आवागमन प्रारम्भ गरिनेछ। केही समय परीक्षण सञ्चालन अवधि रहनेछ। उक्त अवधिमा अन्य सवारी साधनलाई समेत क्रमशः चरणबद्ध रूपमा प्रवेश गराई सुरुङको सुरक्षा प्रणाली, सञ्चालन व्यवस्था तथा आपतकालीन प्रतिकार्य प्रणालीको परीक्षण गरिनेछ। टोल व्यवस्थापनलाई आधुनिक र प्रभावकारी बनाउन आरएफआइडीमा आधारित विद्युतीय टोल सङ्कलन प्रणाली जडान गरिएको छ।
सुरुङ मार्गलाई चरणबद्ध रूपमा पूर्ण सञ्चालनमा ल्याइनेछ। सुरुङ परीक्षणको क्रममा कुनै शुल्क लिइने छैन भने परीक्षणको क्रम सकिएपछि सवारी साधनको प्रकार अनुसार शुल्क तोकिनेछ। सडक विभागका अनुसार कार र भ्यानले काठमाडौँ भित्रिँदा 65 रुपैयाँ र बाहिरिँदा 60 रुपैयाँ शुल्क तिर्नुपर्नेछ। यस्तै मिनी बस, ट्रक र टिप्परले काठमाडौँतर्फ आउँदा 115 रुपैयाँ र बाहिरिँदा 80 रुपैयाँ बराबर शुल्क बुझाउनु पर्नेछ। बस र ट्रकले काठमाडौँ आउँदा 260 रुपैयाँ र बाहिरिँदा 200 रुपैयाँ बराबरको शुल्क तिर्नुपर्नेछ। सुरुङ मार्गमा मोटरसाइकल र प्रज्वलनशील एवं विस्फोटक पदार्थ बोकेका सवारी साधनलाई भने निषेध गरिएको छ। त्यस्तै पैदल यात्री, दुई पाङ्ग्रे, तीन पाङ्ग्रे सवारी साधन सुरुङ मार्ग प्रवेश गर्न पाउने छैनन्। आयोजनामा मुख्य एवं उद्धार गरी दुईवटा सुरुङ मार्ग छन्। मुख्य सुरुङमा सवारी साधन सञ्चालन हुनेछ भने उद्धार कार्यमा उद्धार सुरुङ प्रयोग हुनेछ। काठमाडौँको चन्द्रागिरी नगरपालिका 1 दहचोक टोपी पाखाबाट सुरु हुने सुरुङ मार्ग पश्चिमतर्फ धादिङको धुनी बेसी नगरपालिकाको सिस्ने खोलामा टुङ्गिनेछ। यसैबीच नागढुंगा सुरुङ मार्ग निर्माणका कारण सिर्जित समस्याको स्थायी समाधान र विगतका सहमति कार्यान्वयनको माग गर्दै प्रभावित क्षेत्रका बासिन्दाले धरना तथा प्रदर्शन गरेका छन्। सुरुङ मार्गको उद्घाटनको समयमा उनीहरूले आफ्ना मागप्रति सरकार र आयोजनाको ध्यान आकर्षण गराएका हुन्। स्थानीय बासिन्दाले खानेपानी आयोजना सञ्चालनको सुनिश्चितता, निर्माणका क्रममा चर्किएका घरहरूको उचित प्राविधिक मूल्याङ्कन र क्षतिपूर्ण र सिस्ने खोला पानी लिफ्टिङ आयोजना कार्यान्वयनको माग अघि सारेका छन्।